ऊ ए लडे ऊ ए हाना हाना। ओ हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ अलिक हल्का ढिलो बनाइदिएको भिडियो, आज बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ, तर मेरो फ्यानहरू आउनु भएको रहेछ, अनि त्यही भएर चाहिँ यसो बनाइदिउँ भनेर है। अनि कहाँ लुकेको हेर्न, भेट्न आएको अरे ऊ, उहाँ लुके खानु। ए राम,
भयो
म त्यहीँ गएर देखाउँछु हजुरहरूलाई है को लुकेको।
भयो के दाइ, भयो
अनि निस्कन त
भयो। क्यामेरा उता फर्काउनु।
ऊ हेर्न सक्नुहुन्छ त्यहाँ मकै चोर,
ए दाइ सम्झाउ
अनि अर्काको मकै चोर्ने हो त।
कोदारी हात।
ल कोदारी खन्न हो। अनि अर्को फ्यान चाहिँ यता छिन्।
उता उता जानु दाइ।
ओहो
मोमो खान बोलाएर खेत खन्न लाउने, लाज लाग्दैन?
के गरेँ रे मैले,
मोमो खान बोलाउनु भयो, खेत खन्न लाउनु भयो,
यस्तो चाहिँ गरेको थिइनँ है तर।
हो यस्तै गर्नुभयो।
यस्तै गर्नुभएको थियो।
ल खन न त, ल खन छिटो छिटो खन, ल मोमो खुवाउँछु, ल ल
खन्दिनँ, मोमो चाहियो पहिला।
यो भन्दा पनि त हुन्न है दाइ।
खन
भयो के दाइ, भयो के।
खन न, अनि खन के खन न एकछिन।
तपाईँलाई खन्ने? तपाईँलाई
होइन एकछिन मलाई पालो दिएका हुन्, मैले चाहिँ धेरै काम गर्छु, त्यही भएर चाहिँ एकछिन थकाइ लाग्यो क्या, अनि बसौँ भनेर यहाँ
ओ गफाडी
उमे भ्लगले बिहान 4 बजे उठेर काम गर्छन् बिचरा, खाने फुर्सद नै हुन्न।
भान्जीले। ल खन,
फेरि ठ्याक्कै उल्टो हो नि।
ओके
म फेरि फ्यानहरूलाई फेरि खन्न लाउँछु के, भेट्न आएका खन्न लगाइदिएँ।
खन्न आउन्न मलाई,
भेट्न होइन।
ए होइन खन्न चाहिँ लागेको होइन, मलाई चाहिँ दुःख हुन्छ हजुरलाई, हामीले एकछिन गरिदिन्छौँ भनेर चाहिँ हो।
खन्न लगाऊ।
हेर्नुहोस् गाइजहरू।
साँचो कुरा लुक्दैन, त्यही भएर फुत्तै निस्किहाल्यो खन्न लाग्यो भन्ने।
ओके
होइन खन्न चाहिँ लागेको होइन है, मैले खन्न
खन्न लाउनु भएको है हामीलाई? अँ भन्नु न।
हो
नखन्नु भनेको।
अँ भन्नुभएछ।
ल खन के छिटो,
यस्तो खन्नेछ।
खनेर खनेको
ल छि छि छि
खन्न आउन्न मलाई भन्नु थाहा छैन?
भयो के दाइ।
खनेको ढङ्ग ए रामा, अलि राम्रोसँग खन न।
आउन्न म अब यस्तो घरमा महारानी जस्तो बसेर खाएको नि कहाँ गर्न सक्छु।
ओहो ल
मैले कृषि पढाएँ होइन भन न।
यो चाहिँ किन खन्न लागेको भन्नुभयो होला, यो चाहिँ हाम्रो ब्याडको लागि हो। अब चाहिँ मकै पनि पाक्न लाग्यो, अब यो मकै घरमा लिएर आएर खोस्काएर के के गरेर मकै सकै फाडेर त्यसपछि चाहिँ हामीले धान रोप्छौँ है। असार नि लाउन लाग्यो, त्यही भएर धान रोप्न पर्ने हुन्छ, त्यसैको लागि चाहिँ यो ब्याड बनाउन लाग्यो है, ब्याडको लागि हो। यहाँ खन्न लागेको भान्जीले, अलिकति चाहिँ मैले खनेँ होइन त भान्जी।
मैले खने साथीहरू त्यहाँ अलिकति थोरै
अब यिनले खनिन् भने त यहाँ फेरि इनारै बन्ला भन्ने डर, त्यही भएर चाहिँ खन्न दिइनँ है। अर्की फ्यानलाई फेरि, अर्की फ्यानले एकचोटि खन्ने बित्तिकै इनार बन्छ, अनि गाह्रो पर्छ नि त।
भयो कि दाइ, धेरै मिनट नगर्नु त। यो भिडियो काटेर हाल्नु है, म त फेरि जिन्दगीमा पनि बोल्दैन।
ऊ केही भन्न सब्सक्राइब गरिदिनु भन न त ल, उमे भ्लग्सलाई, उमे भ्लग्सलाई सब्सक्राइब गरेर भन न त।
सबैजनाले हाम्रो उमे भ्लग्सलाई सब्सक्राइब गरिदिउँ। अनि टिकटकमा पनि दिपक कडेल छ, अनि अर्को उमे भ्लग छ, सब्सक्राइब गरिदिउँ।
उमे भ्लगलाई चाहिँ
अनि मेरो चाहिँ आस्था कडेल छ, फलो गरिदिउँ है।
अनफलो गरौँ,
सुन्नुभयो होला के अरे होइन, ल त्यति चाहिँ गरिदिउँ है।
हाम्रो दाइलाई चाहिँ अब सपोर्ट गर्न पर्यो, त्यही हो, भाइरल बनाउनु पर्यो, त्यति हो।
भाइरल बनाउन पर्यो।
हो ल।
पुरानो भिडियो थियो नि त्यो, ऊ त्यो एडिट भाइसँग बनाउनु थियो नि, लाइक आएर रहेछ अलिकति भनेको, भ्युज आएर रहेछ, भाइरल हुन पर्यो कि।
मेरो के चटपटाउन लाग्यो,
तिमीलाई देखेपछि अँ
लौ लौ त,
नाच त ल।
ढुक्का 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 चटपटा।
दुःखै दुःखको जिन्दगी जिउन पर्यो साथीहरू, के गर्नु अब गरिबको छोरी परियो, यतिको दुःख त।
वाउ,
अनि के इनार खन् के पढेको?
कृषि पढेको विद्यार्थी हो नि फेरि म त, कृषि
ओहो कृषिमा के के पढ्नुपर्छ, खन्न नि पर्छ।
खन्न नि पर्छ, रोप्न नि पर्छ, पसिना बगाउन नि पर्छ,
रोप्न नि पर्छ।
ए
गाह्रो छ नि।
ऊ आयो आयो चटपटा, ल ल ल, तर राम्रो खन्दी रहेछन् है खन। आमा हो
दाइ भिडियो त नबनाउनु न। कहिले
कसम राम्रो भयो। यता नि खन, ए यिनले त 10 चोटिमै भ्याउँछिन् यो बारी खनेर। हजुर ल म तिमी खन्दै बस है, हामी चटपट लिएर आउँछौँ।
यस्तो कहाँ भनेको
धन्न बेलामा आइपुगेछन्।
तपाईँ स्पोन्सर हो कि आजको?
ओ my God, म पैसा हेर्छु है।
पैसा लिएर आउनु।
कति थाल्ने लिएर आउनु। च्याट्ट छैन नि? Thank you.
यस्तो हो कि मैले फेरि फ्यानहरूलाई धेरै धेरै माया गर्छु कि मैले है। चटपट अङ्कल
थाल्ने लिएर आउनु।
हजुर।
हाई भनिदिनु मेरो भ्लगमा।
हाई भनिदिनु।
ल सबैजनाले है यो अङ्कलको चटपट मिठो हुन त सबैजनाले अङ्कलकै चटपट खानुहुन्छ, थाहा छ मलाई है।
अङ्कलको चटपट मिठो हुन्छ, बाटोमा भेट्ने बित्तिकै किडन्याप गर्नुपर्छ।
त्यही पनि अझ मैले झन् मेरो भ्लग मार्फत भनिदिएँ, सबैजनाले खाइदिउँ, एकदम मिठो हुन्छ।
अङ्कललाई नचिन्ने कोही पनि हुनुहुन्न।
अझ मलाई झन् समोसा एकदम बेस्ट लाग्छ।
दाइ
ल 10-15 मिनट आयो ल। हस्।
के आएको अङ्कल अर्डर?
चटपट।
अर्डर बाफ्रे बाप, भ्याइ नभ्याइ छ
हजुर।
अङ्कललाई भ्याइ नभ्याइ
अङ्कल, गाह्रो छ अङ्कललाई, गाह्रो छ।
होइन भाइ।
थाल लिएर आउनु पर्ने के, जानु न।
यस्तो हुन्छ कि अङ्कललाई फेरि भ्याइ नभ्याइ छ कि।
मजाले सहीको है।
मजाले पिरो। हजुर।
टिप्स चोर्ला नै अङ्कलको।
हजुर।
अङ्कलको टिप्स चोर्ला।
खै टिप्स कहाँ?
यो कतिको छ? 100को? 100को चटपट यस्तो धेरै आउँछ हाम्रो गाउँमा, तपाईँकोमा आउँछ?
कतिको खुसी छौ?
यति
चम्चा।
तिनजना
तिनजना।
चाहमै
ल जानु। अमिलो पिरो।
अङ्कललाई है उभा उभा
अङ्कललाई त्यहीँ राखेर डाइनिङ
एकछिन चाख्नु न।
ठिक छ।
टेबल बनाएर अनि
खुर्सानी टोकिछु।
दाइ खाएको चाहिँ म त पसिनाले खलखल्ती भएको।
शिशिरलाई बोलाउने कि नै?
बोलाउनु न।
बोलाउनु न, बोलाउनु न, जानु न शिशिर दाइलाई।
छोडिदेऊ, नबोलाउने। ओ शिशिर, शिशिर,
कति चन्द्र
ल अब चटपट खाऊँ, खाऊ
दाइ नदेखाउनु मलाई, म धेरै खान्छु साथीहरू, यति धेरै धेरै भयो भयो।
थोरै खाऊ है, एकैचोटि गेममा नखाऊ। ल चटपट खाएर भन कस्तो
चटपट लभर मिठो, मैले खाइसकेँ।
दामी हो
दामी छ?
हाम्रो फेभरेट चटपटे अङ्कल।
उनीहरू मेरो फोटो नि हुनपर्छ युवा क्लबकोमा।
लास्टै पिरो भएछ,
छैन भयो नाटकै।
यस्तो पिरो भयो त, पिरो भएन, पिरो भयो नि त। यो कतिखेर आयो त? भर्खर आयो।
अबि
बल्ल दुई चम्चा खाएँ।
लास्टै पिरो बनाउनु भन्ने छन् क्या। स्प्रे ठामै
फेरि भुवाकै आउला मुखभरि बोलेर
खोल त।
स्प्राइट नि भइसक्यो।
शिशिर दाइ लिएर आउनु त स्प्राइट।
छैन अर्को स्प्राइट।
को खोला नि
म पनि छैन।
हामी
काँक्रो देखाउ त। खै
यो लाएर होला।
कस्तो अरे काँक्रो? ए काँक्रो हो यो।
काँक्रो त हो त,
ल ल, यहाँ कपडा कुहियाएर फालेको 10 दिन भयो।
कस्तो हो त नि काँक्रो? मिठो?
यस्तो
पहिलो काँक्रो।
यो बोडी हो।
होइन,
होइन, सिमी त सिमी बोडी।
खै एउटा खाइदिनु।
चोर चोर चोरले बोडी खायो खायो। चोर हामी त चोर। दिपक दाइको घर आएर यति त गर्न पर्छ ल। यहाँ लिचीहरू न हामी आएर खान्छौँ भनेर यति चाँडो के
लुकाएछन्।
ए दिपकको त उदेलो भएदेखि त बुटाडोभित्र जाने होइन।
को
दिपक खाएरै हो।
हो,
खाएको खाइ खाएको खाइ हो कि बुटैमा बस्ने हो,
सिसी क्यामेरा झुन्डाको भनेको खै त।
आफूले खान्छ अनि अर्कालाई चोरे भनेर भ्लग हाल्छन्।
अघि
बुटैमा बस्ने हो।
औ त्यहाँ अघि छोडेर गएको लिचे भ्याइएछ।
अघि छ
उता भित्रभरि पाएको
यिनीहरूले ब्याक आउनु त लिची सबै। ऊ ऊ ए लडे ऊ ए हाना हाना।
जुत्तो
बाहिर जुटो हुनु।
ल ल दिपक ल यहाँ
यस्तो साथी हुनु घटे।
ए काँचो र पाकेको हो?
कस्तो पाकेको चोरी कि
कसले जित्यो?
दिपक
मैले जितेको थिएँ, यसले लैहाल्यो लास्टमा साथी भनेर दिएँ। के हो?
ए तिमीहरूले लिची नहेर त काम गर आयो।
ए यो जानु न यहाँबाट, त्यो हुन्न, त्यो हुन्न।
ए त्यो ढुङ्गा उठाउ न भान्जी, भान्जी ढुङ्गा उठाउ, ढुङ्गा उठाउ। हो गुड।
भयो।
मेरो भिडियो नल्याए।
अब चाहिँ लिची भ्याइदिए के भान्जीले र आस्था बहिनीले।
ऊ यहाँ के आउनु मैले देखाइनँ। आउनु मलाई
यहाँ आएर यति धेरै थियो तर लिची नै छैन, खानै पाइएन।
मलाई फसाउने
हेर्नु साथीभाइहरू,
हो कि फैलाले भनेकै हुन् नि।
छैन कि हेर्न, लिची नै छैन। त्यो त्यताको टिप्ने होइन है, काँचो हो, काँचो भएर छोडेको।
किन पाकेको त्यो मैले भेटाएँ भने
पन्ने यहाँ झारीभित्र।
जाऊ त उतानिर।
लिची नै छैन यार। ल अब चाहिँ धान उठाएर पठाइदिने रे घरकालाई है। अब चामल नि सकियो भनेर आउनु भएको, अब चाहिँ यसो धान सान उठाएर चाहिँ मेलमा लैदिन पऱ्यो। अनि यहाँ फेरि हेरेर बस्न आएका मैले काम गरेको।
कति देखाउनु भयो र त्यो।
भान्जी ल गर त।
के गर, के गर्ने मलाई आउनु न।
ल साथीहरू, धान चाहिँ पाल फेवातालबाट झरे जस्तै गोदामबाट झऱ्यो।
यहाँ भान्जीहरूले, भान्जी हल्का कमै भयो है आज काम।
धेरै कम भयो।
फ्यानहरू भेट्न आएका, काम त बाफ्रे बाफ, पर्दैन पर्दैन काम गर्न पर्दैन कि म गर्छु भन्दा नि होइन होइन दाइ हजुरलाई दुःख हुन्छ गाह्रो हुन्छ भन्दै काम गरे दियोस् है। यी हाम्रो काली, ओ काली के छ? आस्था बहिनी यहाँ आएर साइडमा आएर बस्छ त, बस र। ऊ भागो, साथीलाई देखेर नि भाग्छ भाइ।
अब यसै त दोस्ती भनेको टाढा टाढा नै रहन राम्रो हुन्छ के।
ए ओ साथीलाई चिनेन छु, बोलाइरह आस्था, बोला क्या साथीले हेर्दै अरे।
तपाईँलाई भेट्न भोलि आउँछु ल।
तिमी त मेरो घर फर्स्ट टाइम आएको होइन?
अँ, देखाएको देखेको थिएँ फर्स्ट टाइम आएको।
म पनि फर्स्ट टाइम आएको, म पनि फर्स्ट टाइम आएको।
फर्स्ट टाइम होइन? अनि कस्तो लाग्यो त नि, कतिको काम गर्दो रहेछु मैले?
काम त आज हामीलाई देखाउनलाई गर्नुभयो होला, गर्नुभएको थियो अलिअलि।
काम चाहिँ मैले गर्छु जे होस्, तर काम गरेको बेला आएछन्। तिमीहरूले भन्छौ लाइभ आउनु दाइ, लाइभ आउनु दाइ भन्छौ, कति धेरै काम गर्दो रहेछु मैले, कति दुःख हुँदो रहेछ मलाई, तिमीहरूलाई थाहा नै छैन।
अनि कति कति हो कति यहाँ कमलाल टोको यी
त्यो मोटो मान्छेलाई कमिलाले टोक्यो नि त केही असर गर्दो रहेनछ, कसम भने कि थाहा नै पाइएन त। अब हामी जस्तो पातलो मान्छेलाई टोके पो जाम
लिची अगाउने गरेर खाइयो।
गरेर खाइयो, तर उमे भुलासको घरमा होइन,
कहाँ।
उमे भ्लग्सकै घरमा खाएको, चोरी चोरी रुखमुनि घुस्टी घुस्टी खाएको।
म चाहिँ खुसिनँ
अनि त्यो साइकल पन्चेट हुन्न?
हुँदैन के, दाइ नहाल्नु है भिडियो।
म बसेँ अन्त झन् ट्वाइ ट्वाइ ट्वाइ।
खै बस त एकचोटि बस त।
पटपट नै आयो यार,
पटपट
मोटु पातलो कि जोडी, मोटु पातलो कि जोडी।
सबलाई थकाली भन्नै पर्दैन।
कट कट
बिग फ्यान भन्दै जाऊ,
प्रतीक दाइ त भन्ने होला नि।
होइन झ्यारे ब्लग के भन्नु के
ओ झ्यारे ब्लग अहिले होइन।
बिग फ्यान।
ओ झ्यारे ब्लग
ए झ्यारे ब्लग झ्यारे, ए झ्यारे दाइ
बिग फ्यान हो, फ्यानहरू आइसक्यो,
बिग
बिग फ्यान।
जाऊ तिमी पनि दौडियो न।
जान्न म त
ओहो
दाइ है आउनुहुन्छ कि मलाई भेट्नलाई।
झ्यारे ब्लगले त मान्छे मारेर
के भयो?
रगत मुखभरि। के मार्नु भयो र दाइ, के मार्नु भयो र? धन्न आज पहेँलो कपडा नलाउनु भयो रहेछ।
झ्यारे भ्लगलाई ह्यान्डसेक गरेको छ्या मेरो हात।
बाई।
ल जाऊ, राम्रोसँग जाऊ है।
ओ यहाँ फर्किरहेछ यार।
चोराउली फेरि।
उ त्यहाँ रहेछ दाइ भिडियो